थियो। नेपाली सेनामा लामो समय कार्यरत रहेका एकजना चेलीको लागि तपाईँ उपस्थिति हुनुभयो। ठ्याक्कै कोही पनि आउनु भएन, तर तपाईँ के को लागि उपस्थित हुनुभएको थियो?
होइन, अब यो त एकदमै हृदय विदारक छ होइन। जुन हिसाबले म आफू पनि नभ्याइराखेको त्यो दिन चाहिँ जुन यो घटना चाहिँ बेलुका 10:30 11 बजीतिर लगभग मैले थाहा पाइसकेको थिएँ र टिकटकमा विभिन्न खालको चाहिँ भिडियो कुद्ने गर्छ होइन। त्यो बेलामा मैले एकछिन चाहिँ अन्डरस्टिमेट पनि गरे हो होइन। अब उहाँहरूको how video कुद्छ नि त अलि बेसी, अनि त्यति वास्ता गरिनँ। त्यसपछि जुन अहिले दिदीलाई मैले भेटेँ, ईश्वरी बहिनीको दिदीलाई मैले भेटिसकेपछि चाहिँ अहिले त्यो कुरा पनि क्लियर भयो। उहाँ दिदी नै एकदमै रोइ कराई गरिरहनु भएको थियो। त्यसपछि त्यो भिडियोलाई मैले नजिकबाट त्यो बेलामा पनि निहालेँ, हेरेँ। हेर्दा हेर्दै मलाई चाहिँ अलिकति तथ्य प्रमाण प्रुफसहित आओस् भयो भने म अलिक सजिलो पनि हुन्थ्यो भन्ने हिसाबले मैले राति 12 बजीसम्म पनि उहाँलाई हेरिरहेँ। त्यसपछि म सुतेछु होइन। सुतेपछि अचानक बिहान 7 बजे निन्द्रा खोल्दाखेरि चाहिँ ठ्याक्कै पुरै सामाजिक सञ्जाल भरिसकेको थियो क्या, चाहिँ ईश्वरी बहिनीको निधन भइसकेको भन्ने। त्यसपछि चाहिँ म लगभग छायाबाट खसाए जस्तै भयो होइन। अनि यो सिन्धुपाल्चोकको चाहिँ जिल्ला अधिवेशन पनि थियो, त्यहाँ नगई नहुने भएको कारणले म त्यतातिर लागेँ होइन। अनि हिजोबाट चाहिँ मैले पुरै यो विषयमा चाहिँ एकदमै निरन्तर अगाडि लागिरहेँ। म एकदमै यो चाहिँ एकदम यो दर्दनाक, यो सोच्दै नसोचेको केस भएको कारणले गर्दाखेरि म चाहिँ एकदमै यो केसमा अगाडि बढिरहेको छु अहिले चाहिँ।
अब तपाईँ पनि सामाजिक सञ्जालमा चर्चित हुनुहुन्छ, नेपाली ब्रो आफै पनि चर्चित हुनुहुन्थ्यो, तर दुवैजना एकजना श्रीमतीको लागि मरिहत्ते गर्ने, एकजना श्रीमती मार्ने फरक देखियो नि त तपाईँहरू चर्चित व्यक्तिहरूमा।
हजुर, अलिकति मलाई पत्रकार मित्रसँग पनि सानो दुखेसो छ, तपाईँहरूसँग पनि दुखेसो छ। तपाईँहरू सबैलाई म एउटै बकेटमा त हाल्दिनँ होइन, क्याटेगोरी फरक फरक छ होइन। तर कस्तो हुन्छ भने जस्तो भाइरल हुनु र लोकप्रिय हुनुमा फरक होला र उहाँको योगदान र मेरो योगदानमा पनि फरक होला र साँच्चीकै उहाँको भिडियोबाट जनताले के सिकाइ गर्ने र मेरो भिडियोबाट चाहिँ जनताले के सिकाइ गर्ने, के सिक्छन् न त होइन। त्यस कारणले उहाँको भिडियो उठाउनु जरुरी छ कि हाम्रो भिडियो उठाउनु जरुरी छ भन्ने कुरा पनि आयो होइन। त्यस कारणले उहाँको भिडियो उठाउँदाखेरि चाहिँ आज यो केससम्म आयो भन्ने कुरा त यहाँले पनि त्यो महसुस गर्नुभयो होला होइन। कारण चाहिँ के थियो भने उहाँको योगदान चाहिँ के के थियो त भन्ने कुरा हो क्या मेन प्रश्न कुरा चाहिँ के उहाँको भिडियोले के के सिकाइ भयो र देशलाई के के योगदान दियो त, र अर्को कुरा चाहिँ उहाँ कुन हिसाबले म्याक्सिमम् मिडियामा छाउनु भयो त भनेको अर्थ चाहिँ कहिलेकाहीँ तथ्य नबोलिकन जे पाए त्यही गर्दाखेरि पनि त त्यो मान्छे भाइरल हुन्छ नि त। एउटा मान्छेलाई साँच्चीकै तपाईँको पेन्टी मात्रै लगाएर कुदाइदियो भने त्यो मान्छे भाइरल हुन्छ क्या। अब त्यसलाई चाहिँ हामीले भाइरल कन्टेन्ट भनेर त्यसलाई पनि सेलिब्रिटीको रूपमा लिने हो त होइन होला नि त। एउटा कुरा सेलिब्रिटी पनि फरक छ, एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा लिने हो त। त्यस कारणले यो चाहिँ क्याटेगोरी छुट्याइ पनि दिनु पर्यो। अर्को कुरा चाहिँ एउटा साथीलाई मैले अघि प्रश्न पनि सोधेको थिएँ, तपाईँ साँच्चीकै यो भिडियोहरूलाई निकै उठाउनु भयो होला तपाईँहरूले पनि होइन। उठाउँदाखेरि आज यसको डेस्टिनेसन के त, यहाँ आएर अन्त्य भयो नि त भनेपछि एउटा चेलीले चाहिँ निर्ममसँग चाहिँ हत्या हुनु पर्यो क्या होइन। कारण चाहिँ उहाँ सेलिब्रिटी बनाइदिँदाखेरि मैले जे गर्दा पनि हुने भन्ने हिसाबको एउटा असनमा छाडा छोडिएको साँडे जस्तो भयो नि त उहाँ त होइन।
हो।
त्यो कारणले गर्दाखेरि यो चाहिँ अब चाहिँ यो कुराको पनि अन्त्य हुनुपर्छ भन्ने कुरा चाहिँ आज यो ईश्वरी बहिनीको यो दर्दनाक जुन हत्या भयो यो कुराले चाहिँ एउटा वेल चाहिँ लिनुपर्छ भन्ने लाग्छ मलाई।
यहाँ आउँदै गर्दाखेरि र तपाईँले बुझ्नुभयो, उसो त ईश्वरी भुजेल जो नेपाली ब्रोको श्रीमतीको आफन्तसँग भेटघाट भयो, तपाईँको त्यहाँ कुराकानी भयो, तपाईँले घटना कसरी घट्यो, उहाँहरूको सम्बन्ध के थियो भन्ने विस्तृतमा बुझ्नुभयो होला। कसरी घटना घटेको रहेछ, को को घटनामा संलग्न रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो।
एकदम धन्यवाद। यो कस्तो छ भने मैले दिदीसँग नजिक बसेर आज त्यहाँ बसेर उहाँसँग सरसल्लाह पनि गरेँ र सोधेँ पनि मैले। मलाई मेन कुरा चाहिँ के जान्न थियो भनेदेखि जस्तो आज लास चाहिँ टिचिङबाट लिएर जलाइएको छ नि त होइन, अनि पीडित पक्षलाई चाहिँ सन्तुष्टि मिल्ने गरी समझदारीको हिसाबले लिएर आयो कि जबरजस्ती आयो भन्ने कुरा पनि त होला नि त होइन।
ओहो।
त्यो हिसाबले मैले मेन चारवटा पोइन्ट उहाँलाई सोधेँ। सोधेपछि कस्तो खालको सहमतिमा चाहिँ आज लास जल्यो त दिदी भनेर भन्दाखेरि चाहिँ साँच्चीकै उहाँहरूको माग भनेको चाहिँ जुन हत्या गरिएको व्यक्ति छ उहाँलाई हदैसम्मको कारवाही र कारवाही पनि अहिले चाहिँ नेपालमा फाँसीको सजाय भन्ने छैन र जुन सरकार छ त्यो जनताको सरकार छ अहिले र साँच्चीकै अब एउटा कानुन संशोधन गरेर पहिलो फाँसी यहीँबाट हुनुपर्छ भन्ने खालको जस्तो माग उहाँहरूले त्यहाँ राख्नुभयो होइन। अर्को कुरा चाहिँ साँच्चीकै यो मर्नमा बाध्य बनाउने अरू मान्छेहरू पनि छन् कि होइन? र एउटा कुखुरा मार्दाखेरि त त्यसमा प्लान चाहिन्छ होइन? र कुखुरालाई यो हिसाबले चाहिँ काट्छु भन्ने हुन्छ भने मान्छे काट्नलाई त त्यहाँ धेरै प्लानहरू हुन्छ होला, एउटा सर्रा आउला, बाटोको ट्र्याकिङ होला, अफिसबाट निकाल्ने निस्किनेदेखि बेलुकासम्मको टाइम होला। त्यो कुरामा तपाईँहरूलाई लाग्छ एकैजनाले चाहिँ यो गरे त भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ जो जो मान्छेहरूको चाहिँ आशंका गर्नु भएको छ त्यो आशंका गरेको व्यक्तिहरू पनि पक्राउ भएको रहेछ होइन। जुन हिसाबले इन्भेस्टिगेसनमा गइसकेको छ, हिरासतमा भइसकेको कुरा चाहिँ अब न्यायले गरेको कुराहरू हो होइन। तर न्याय पनि अब चाहिँ साँच्चीकै ट्रान्सपेरेन्सी हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। किनभने हिजो अस्ति पोहोरको सरकारमा चाहिँ आफन्तवाद नातावाद होला कि भन्ने पनि डर हुन्थ्यो होइन। तर अहिले चाहिँ त्यो हुन्छ, त्यो हुँदैन। दोषीले सजाय पाउँछ नै र उहाँसँग संलग्न यदि कोही देखियो भने उहाँलाई जस्तो सजाय हुन्छ त्यस्तै सजाय तिनले पनि पाउँछ भन्ने चाहिँ मलाई लाग्छ र उहाँहरूले पनि त्यही खालको आह्वान गरेको छ। र अर्को कुरा छुट्याउनै नहुने कुरा चाहिँ प्रशासनलाई पनि अलिकति उहाँहरूले दोष दिनुभएको छ। अस्तिदेखि त्यो भिडियोहरूमा हामीले पनि धेरै हेरिरहेको थियौँ होइन। र पटक पटक उहाँले जाहेरी त्यहाँ दिनुभयो र जाहेरी चाहिँ त्यहाँ सुनवाई भएन र उल्टै चाहिँ नेपाली ब्रोसँग फोटो खिच्ने, टिकटक बनाउने, हस् सर नमस्कार गर्ने पठाउने गर्दाखेरि चाहिँ उहाँको मनोबल झन् उच्च बढेको होइन। र साँच्चीकै म चाहिँ खतरै मान्छे, म चाहिँ खतरै सेलिब्रेटी नै रहेछु होइन, मैले चाहिँ अब जे गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ उहाँको यो दम्ब बढेको कारणले पनि यो घटना घटेको हो कि भन्ने पनि छ। तर कानुनी दायरामा ल्याउँदाखेरि चाहिँ सबैलाई इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ, जसले गल्ती गरेको छ त्यसको सजाय चाहिँ प्रत्येक व्यक्तिले पाउनुपर्छ भन्ने मैले बुझेको छु। उहाँहरूले पनि त्यो सहमतिमा आउनु भएको छ भन्ने कुरा भयो।
अब तपाईँले त्यहाँनिर एउटा बोल्नु भएको कुरा पशुपति आर्यघाटबाटै भन्नुभयो, फाँसीको सजाय हुनुपर्छ र नेपाली ब्रोबाट नै सुरु हुनुपर्छ भन्नुभयो।
हजुर हजुर,
यो तपाईँले त्यो भिडलाई उत्साहित गराउनको लागि बोल्नुभयो अर्थात् आफ्नैदेखि साँच्चीकै हुनुपर्छ भन्ने त्यो अठोट लिएर बोल्नुभयो, त्यो तपाईँको विचार छ।
अब हजुर
तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार भएको बेला तपाईँले गरेको च्यालेन्ज हो कि होइन यो?
होइन, एकदमै च्यालेन्जै हो। च्यालेन्ज भन्दा पनि ट्रान्सपेरेन्सी सरकार हो, जनताको सरकार हो। साँच्चीकै हाम्रो सभापतिज्यूले के भन्नुभएको थियो भने यहाँ थोत्रो राजनीति गर्न हामी आएको होइन र राजनीतिको रोटी सेक्न पनि आएको होइन। हिजो जसरी देश चल्थ्यो अब फरक तरिकाले यो देश चल्छ। त्यस कारणले हामी यो चाहिँ राजनीतिक रोटी सेकेर चाहिँ यो आफन्तलाई बचाउने, पराईलाई पराई पार्ने यो टाइपको कहिले पनि काहीँ पनि हुँदैन। त्यस कारणले अब सरकारलाई पनि यो एउटा नयाँ विषयको चुनौती पनि छ र फाँसीको सजाय भन्दै गर्दाखेरि यही सरकारबाट सुनाओस् र टिआरपी पाउनको लागि, कसैको लाइक कमेन्ट पाउनको लागि होइन कि तपाईँ आफैले त्यो हृदय विदारक तस्बिरहरू त्यहाँ खिच्नु भएको छ, त्यो बहिनीको डेथ बडीलाई तपाईँले देख्नु भएको छ, त्यो कस्तो क्रूर तरिकाले चाहिँ बहिनीलाई मारिएको छ। र साँच्चीकै आज त्यो अपराधी जसले बहिनीलाई मार्यो त्यो अपराधी उहाँको श्रीमान होइन र दुईटा छोरा है र त्यो रिलेटेड उहाँहरूको त्यो आफन्त नातागोतालाई कस्तो परेको छ। एकचोटि साँच्चीकै यो फाँसीको सजाय त कमै होला जस्तो लाग्छ, किनभने फाँसीको सजाय त मान्छे झुन्ड्यायो 2 मिनटमा त सास छोडिदिन्छ, सक्यो, धेरै दुःख पाउँदैन। तर ती बहिनीले चाहिँ कति दुःख पायो, कति पीडा पाएर उसले प्राण छोडेको होला, त्यो तपाईँले एनालाइसिस गर्ने कुरा। र साँच्चीकै त्यही भिडमा आज त्यो अपराधीले ल्याएर एकचोटि छोडिदिएको भए के हुन्थ्यो, आफै विचार गर्नुहोस्।
हो।
त्यो फाँसी त बरु सजिलो हुन्थ्यो होला। त्यहाँ एक एक चोक्टा मासु लुसेर कसैले आँखा निकाल्ने, कसैले दाँत निकाल्ने, कसैले कान निकाल्ने, कसैले खुट्टा तान्ने गरेर छेद विच्छेद बनाउँथ्यो होला। त्यो आक्रोशले क्या पाएको भएदेखि भनेपछि त्यो फाँसी त उहाँको लागि कति सजिलो कति सजिलो भयो होइन। त्यस कारण त्योसम्मको त्यो हृदय विदारक त्यो दृश्य देखाएको छौँ क्या हामीले। अहिले बहिनीको आमा पुरै बेहोस भएर त्यहाँ स्ट्रेचरमा लगेको तपाईँहरूले पनि देख्नु भयो होला।
ओहो।
म टुङ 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 उहाँ पनि जानुभयो कि क्या भन्ने डर पनि भयो। त्यहाँ जाँदाखेरि पानी हाल्यौँ, कसैले के गर्यो, बल्ल आँखा हेर्नुभयो उहाँले होस्। भनेपछि त्यो बच्चाहरूमा के बितेको छ, उहाँको दिदी उहाँको आफन्तमा के बितेको छ, त्यो बच्चा टुरा भयो, आमाले सम्हाल्दा। तपाईँ अलिकति आफै एनालाइसिस गर्नुहोस् ल, मैले केही पनि भन्दिनँ क्या।
त्यो यता चितामा मान्छे जलाउँदै गर्दा अर्थात् नेपाली ब्रोको श्रीमती नेपाली सेनामा कार्यरत ईश्वरी भुजेललाई जलाउँदै गर्दा यता छोरा र उनको आमा आफैले जन्म दिएको छोरा अचेत अवस्थामा रहँदा र उनको श्रीमान यति बेला हात हलाउँदै मुस्कुराउँदै अदालतमा गएको भन्ने एकैचोटि सुनियो। त्यो सुन्दै गर्दाखेरि पशुपति आर्यघाटबाट ठ्याक्कै तपाईँको मनमा के उठ्यो?
ए
तपाईँ त समाजसेवी हुनुहुन्छ।
होइन, अब यस्तो छ, यो अब मैले उहाँसँग तुलनामा केहीमा पनि गर्न सक्दिनँ है। अर्को कुरा भनेको एउटा मानवतामा हुनुपर्ने गुण भएको भए आज कमसेकम बहिनीले त्यसरी सास छोड्नुपर्ने यस्तो चाहिँ यस्तो यो अवस्थामा आज त्यो जुन खालको त्यो लासलाई हामीले हेऱ्यौँ भने त्यहाँ मनै थाम्न सकिँदैन क्या। भनेपछि त्यस्तो क्रूरसँग हत्या गरेको छ उहाँले होइन। भनेपछि अझै पनि उहाँ मुस्कुराएर हिँड्ने, यो गर्ने उहाँ गर्ने भनिसकेपछि त उहाँ मानवता भएको भएदेखि आज यो खालको केस घटना, यो घटनै घट्दैन थियो नि होइन। आफ्नो जीवनसाथीलाई तपाईँले अघि मलाई जोड्नु भयो नि, कसैले एउटा जीवनसाथीलाई बचाउनको लागि, आफ्नो परिवार बचाउनको लागि डे वानदेखि तपाईँको सास मुखले फुकेर हुन्छ कि नारी छामेर हुन्छ कि मसारेर हुन्छ कि डक्टरको उपचार सकिसक्यो भनेर भन्छ, अब सक्दैन यहाँभन्दा हामीले के गर्नु सक्दैन भनेर डक्टरले भन्छ, अब बाँकी मलाई बाँच्नुपर्ने छ, मेरो छोरालाई बाँच्नुपर्ने छ, त्यो छोरा र म बाँच्नको लागि मेरो श्रीमतीलाई मैले बचाउनुपर्छ भने कमसेकम भगवान्ले पनि कहिलेकाहीँ चाहिँ सुनिदिँदो रहेछ कि मरेको मान्छे पनि बाँच्दो रहेछ जस्तो मलाई लाग्दाखेरि मेरो मिसेसलाई मैले हेर्दैखेरि आज तपाईँले भन्छ एउटाले आफ्नो श्रीमती बचाउन त्यसो गर्छ, एउटाले आफ्नो श्रीमतीलाई मार्न त्यसो गर्छ, भनेपछि कस्तो खालको क्याटेगोरीलाई कसरी तपाईँले दाँच्न सक्नुहुन्छ त? त्यो मानवता भनेर त्यसलाई दाँच्न सकिन्छ त? सकिँदैन नि। अनि अर्को कुरा भनेको चाहिँ अब अरू त म केही दाँच्नै सकिँदैन कि आफ्नो श्रीमतीलाई त्यसरी हत्या गरेर दुईवटा छोरालाई त्यसरी टुरा बनाएर आज सारा संसारलाई रुवाउनु सक्ने मान्छे जुन हिसाबले म बहादुरी छ, म खतरा, त्यस्तो मान्छेलाई कसरी बहादुरी भन्ने? ऊ बहादुरी भएको भए इन्डियासँग लड्न जाओस्, चाइनासँग लड्न जाओस्, अमेरिकासँग लड्न जाओस् न, ऊ त्यहाँ गएर खुल्लेआम त्यहाँको हतियारसँग लड्न जाओस् न, अनि पो उनलाई बहादुरी भनेर तकमा दिनु सुहाउँछ भनेको क्या। त्यस्तोलाई बहादुरी भने त्यो त कायर हो, त्यो त कसैमा आफ्नो दममा उभिन नसक्ने, जो कानुनी प्रक्रियाबाट डिभोर्सको केसमा पुगिसकेपछि दुईजना अब हामी सन्तुष्टि हुन सक्दैनौँ भनेपछि कानुनी दायरा छ त, त्यो हिसाबले पार पाचुके गरेर आफ्नो जीवन आफ्नोसँग चाहिँ बिताउन सकिँदैन भने अनि हतोत्साहित गर्ने, भिडियो बनाउने, दुनियाँ गर्ने, त्यो भिडियो उसले ब्लक गरेर बस्यो, अर्कातिरबाट हेरिदिनु पर्ने, अनि त्यो मानसिक टर्चर, त्यो पीडामा त्यो बहिनी कति छटपट्यो होला। तपाईँ आफूले पनि एनालाइसिस गर्नुहोस् न त्यो कुराहरू। मलाई त्यो कुराले एकदम म्याक्सिमम् छोएको हो। हेर्नुहोस्
एउटा नागरिकता समेत नभएको छोराले आमालाई दागबत्ती दिँदै गर्दाको क्षणमा तपाईँ प्रत्यक्ष रूपमा त्यहीँ हुनुहुन्थ्यो।
हो,
त्यो हेर्दै गर्दाखेरि तपाईँ आफै पनि विवाहित हुनुहुन्छ, ठ्याक्कै परिवारमा त्यो परेको वज्रपातलाई चाहिँ कसरी तपाईँले सम्हाल्नुभयो?
उफ, म त यो म तपाईँलाई एनालाइसिस नै गर्न सक्दिनँ, म त्यहाँसम्म पुग्नै सक्दिनँ, त्यो ठाउँसम्म पनि म पुग्न सक्दिनँ, किनभने त्यो मैले सोच्नु पनि सक्दिनँ, यो कुरा सपनामा पनि सोच्न सक्दिनँ। भनेको अर्थ चाहिँ के हो भने मान्छेले भन्छ साँच्चीकै एउटा मुटु भएर बाँच्छ श्रीमान श्रीमती भनेको एउटा धड्कन हो, साँच्चीकै मैले सास मात्रै हाल्न सक्दिनँ, अरू सबै म सहेर्न सक्छु भनेर म आएको मान्छेले साँच्चीकै आज त्यो ठाउँमा मेरो श्रीमतीलाई मैले चाहिँ राख्ने हो भने, मेरो छोरालाई राख्ने हो भने त्यो ठाउँमा त अझै भन्ने मान्छे बस्नु पनि सक्दैन, सकिँदैन। किनभने मैले तपाईँलाई के गरी एक्सप्लेन गर्नु क्या, त्यो भन्ने म कल्पना पनि गर्न सक्दिनँ, किनभने म एउटै ज्यान भएर हामी गएको मान्छे। त्यस कारणले मैले मेरो श्रीमतीलाई मैले त्यो ठाउँमा दाँच्न पनि सकिनँ, मैले गर्नु पनि सकिनँ। म एकदम मन थामेर पनि बसेँ, त्यो छोराहरूलाई हेरेँ, मैले उहाँहरूको नम्बर लिएर आएको छु र एकदमै मैले मन थामेर अब आउने दिनमा उहाँहरू जुन हिसाबले तपाईँहरू अठोट लिएर तपाईँ बस्नुहोस्, तर अबको दिनमा चाहिँ तपाईँहरूले न्याय नपाउने, साँच्चीकै तपाईँहरू अन्यायमा पर्ने भन्ने कुरा त त्यो डिक्सनेरीमा लेखेको पनि छैन, हुनु पनि सक्दैन। किनभने यो केस चाहिँ यो नेपालमा मात्रै होइन, यो अन्तर्राष्ट्रिय जगतमा पनि पुरै भाइरल भन्दो रहेछ होइन, भाइरल भएर संसारले थाहा पाइसकेको छ। त्यस कारणले गर्दाखेरि राज्यको लागि ठुलो चुनौती पनि छ। यही केसबाट राज्यले एउटा चाहिँ नियम पनि बनाउनुपर्छ जस्तो मलाई लाग्छ। अब चाहिँ कानुन संशोधन पनि गर्नुपर्छ। हेर्नुहोस्,
अब तपाईँले पशुपति आर्यघाटबाट उहाँलाई विदाई गर्दै गर्दाखेरि देख्नुभएको त्यो दृश्यले तपाईँ आफै भावुक हुनुभयो।
हो
सम्भवतः तपाईँले जुन खालको आफ्नो एउटा व्यक्तिगत रूपमा उहाँलाई माला अर्पण गर्नुभयो, के गर्नुभयो, विदाई गर्नुभयो यो धरतीबाट, उहाँको शरीरलाई विदाई गर्दै गर्दाखेरि आफ्नैदेखि चाहिँ ईश्वरी बहिनी, तपाईँ त बहिनी भनेर सम्बोधन गर्नुहुन्छ नि, बहिनीलाई चाहिँ विदाई गर्नुभयो?
बहिनी हो, बहिनीको मैले एउटा दुइटा मात्रै भिडियोहरू हेर्थेँ, अनि त्यस्तो कन्ट्रोभर्सियल भिडियो आइसकेपछि अलि अडिन्छौँ नि त हामी पनि होइन, के रहेछ भन्ने कुरामा चाहिँ अनि म बहिनीलाई बुझ्थेँ। बहिनीको चाहिँ मलाई सबै कुराहरू थाहा भयो भिडियोबाट पनि, अलि हेरिन्छ त्यो कुराहरूमा चाहिँ। म एकदमै के गर्ने अब तपाईँहरूको अघि एकजना पत्रकार साथीहरूले पनि भन्नुभयो यो घटना घटिसकेपछि मान्छेहरू टिआरपी पाउनको लागि आउने होइन, भ्युवर्स कुदाउनको लागि आउने भन्ने खालको जुन कुरा पनि उहाँले उठाउनु भएको छ, त्यो स्वाभाविक पनि कुरा थियो। अर्को कुरा उहाँले जोड्नु भयो कि साँच्चीकै नेपाली ब्रो सेलिब्रेटी नभइदिएको भए, नचिनेको भए यत्रो मान्छे किन आएको त भनेर उहाँले मलाई सोध्नु भएको कुरा क्या कति जायज थियो त्यो आफै पनि तपाईँ पनि एनालाइसिस गर्नु त्यो कुरा चाहिँ होइन। भनेको मतलब के योभन्दा अर्को दोहोर फेरि भिड जमाउने अनि अर्को योभन्दा खतरा एकदम डेन्जर फेरि अर्को घटना घटाउने हो त।
मतलब यो त होइन होला नि त, यसले त सिक्नुपर्ने कुरा होला नि त। अब यो खालको यस्तो भिडियो आयो भने यसलाई चाहिँ अब हामी सजग हुनु पर्यो, यो मान्छेलाई कसरी बायस गर्ने, त्यस्तो खालको क्रियाकलापलाई कसरी चाहिँ हामीले हटाउने, त्यो कुरामा हामी जानु पर्यो होइन। त्यस कारणले बहिनीले जुन खालको हिजो त्यो पीडा त धेरै वर्षदेखि रहेछ होइन, अब यो नजिकमा हामी पुग्न पनि सकेनौँ र त्यस्तो केस हामी कहाँ आएन पनि, सल्लाह पनि लिएन, अब थाहा पनि भएन मलाई चाहिँ होइन। र जुन हिसाबले अब यो लोग्ने सोसाइटीको झगडा परालको आगो जस्तो हिसाबले हामीले सोच्यौँ होइन, अब मिल्छ होला, के हुन्छ होला, डिभोर्स गर्छ होला, छुट्टै छुट्टै बस्छ होला, यसमा त्यति भित्र छिरेर त जानुपर्छ जस्तो मलाई नलागेको कारणले गर्दा यत्रो घटना घट्छ भन्ने मलाई थाहा भएन। त्यस कारणले मलाई अलिकति फिल चाहिँ त्यो भयो होइन। र बहिनीको मैले खुट्टा समातेँ र साँच्चीकै मैले ढोकेँ पनि बहिनीलाई, र स्वर्गमा तिमी बस्नु, त्यहाँ स्वर्गबाट चाहिँ तिमीले हेर्न सक्छौ कि तिमीलाई कसरी अन्याय र अत्याचारले तिमीलाई जसले मार्यो त्यो मान्छेलाई चाहिँ साँच्चीकै कस्तो खालको चाहिँ कारवाही हुनुपर्ने हो, त्यो कारवाही तिमी माथि बसेर देख्छौ बहिनी। तिम्रो आत्माले एकदमै शान्ति पाउँछौ, अब बालबच्चाले चाहिँ दुःख पाउँदैन। यो राज्य पनि साँच्चीकै अहिले बाउ नभएको टुरोलाई बाउ बन्ने हाम्रो चाहिँ रवि लामिछानेज्यूदेखि लिएर बालेन शाह प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन, यो सारा संसारको चाहिँ अभिभावक हुनुहुन्छ उहाँहरू होइन। त्यस कारणले न्याय दिने मान्छेहरू हाम्रो यस्तो यसरी बस्नु भएको छ। त्यस कारणले अब अन्यायमा केही पनि पर्दैन, बच्चाहरूले पनि न्याय पाउँछ, यो परिवारले न्याय पाउँछ, तिम्रो आत्माले शान्ति पाउँछ भनेर मैले चाहिँ एकदम मनमा त्यो राखेर बहिनीलाई एकदम ढोकेर मैले अन्तिम श्रद्धाञ्जलीमा फुल चढाएँ मैले।
मेरो अन्तिम प्रश्न, अहिलेको सरकारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सन्तान, एउटा आमा, एउटा परिवार सिद्ध्याउने, एउटा परिवारभित्र आँसु ल्याउने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य र त्यही आँसु पुस्नको लागि पशुपति आर्यघाटसम्म सङ्घर्ष गरेर आउने पनि त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य, अर्थात् हत्यारा भनेर चिनिएका नेपाली ब्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भनिएको छ। तपाईँ पनि त्यही पार्टीको सदस्य हुनुहुन्छ। के छ, सदस्यता भएकै कारण उहाँले छुट पाउने सम्भावना छ?
No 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 no, यो एकदम गलत तपाईँले उठाउनुभयो, धन्यवाद। मैले कतिजना साथीहरूले चाहिँ उहाँको चाहिँ त्यो परिचय सदस्य कार्डसहितको फोटो पनि मैले देखाएको थियो होइन।
ओहो।
एउटा कुरा के सोच्नुहोस् भने 52 लाखले भोट हालेर अहिले दुई तिहाईको सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बनेको छ भनिसकेपछि हामीले के भन्थ्यौँ भने चोर फटा डाँका गुन्डा लुटेर सबैले भोट हाल्न पाइयो क्या, सदस्य लिन पाइयो, तर छुट कसैलाई पनि छैन गल्ती गर्ने छुट। या गल्ती गर्ने छुट चाहिँ न प्रधानमन्त्रीलाई छ, न सभापतिलाई छ, न त्यसमा भएका महामन्त्रीलाई, कसैलाई काहीँ पनि छैन क्या। त्यस कारणले यो चाहिँ एकदम निट एन्ड क्लिन, उहाँ सदस्य भएकै कारणले उहाँलाई केही अलिकति ऊ त्यस्तो हुँदै हुँदैन, हुँदै हुँदैन, यसमा ढुक्कै हुनुहोस्। उहाँलाई कानुनी दायरामा उहाँ आइसक्नु भएको छ र राज्यले कस्तो खालको सजाय हुनुपर्ने हो त्यो सजाय उहाँलाई भएरै छोड्छ। उहाँको लागि त अझ नयाँ सजाय पनि होला भन्ने लाग्छ मलाई। अब
भनेपछि पीडित परिवारले न्याय पाउँछ भन्नेमा तपाईँहरू विश्वस्त गराउनुहुन्छ परिवारलाई?
होइन, अब यसमा त यस्तो छ, हामी पनि त चुप बस्दैनौँ नि होइन, किनभने पहिलाको जस्तो म माइती घर मण्डलामा आएर मात्रै अभियान उठाउने मान्छे म होइन होइन, किनभने एउटा जिम्मेवारी ठाउँमा म पनि छु होइन। त्यस कारणले निरन्तर उहाँको केस चाहिँ अगाडि बढाएरै न्याय दिलाएरै छोड्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले उहाँको नम्बरहरू सबै मैले लिएर पनि आइसकेको छु र यसमा चाहिँ अब अगाडि बढ्छ कुरा।
अहिले यो अब तपाईँ त यही पार्टीमा आबद्ध हुनुभएको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई जुन खालको आरोप लाग्ने गर्दछ, यता प्रधानमन्त्रीले जवाफ नदिएका कुरादेखि प्रधानमन्त्री।